अलिकति ढिला आयो कि यो ग्यालेक्सी काठमाडौँ भनेर चाहिँ किन भनेको यसको बारेमा?
त्यो ग्यालेक्सी काठमाडौँ, त्यो ग्यालेक्सी स्कुल छ नि हाम्रो काठमाडौँमा, उहाँले स्पोन्सर।
भनेर मलाई
अहिले चाहिँ हामीलाई उहाँले एक वर्षको लागि 2 लाख रुपियाँ रकम दिइरहनु भएको छ। पछि यो गेम राम्रै हुँदै गयो, अब उस भयो भने त्यस 2 लाख रुपियाँ दिएको छ हामीलाई।
सबै खानापिना सबै, मार्सल खर्च अनि प्राइभेट खर्च सब त्योभित्र हो।
हाम्रो टुर्नामेन्ट चाहिँ 2020 हाम्रो प्राइभेट
ग्यालेक्सी स्कुलले भनेर चाहिँ लेख्न चाहिँ मिल्दैन भनेर स्पोन्सर।
नलेखिदिनु होला, ग्यालेक्सी काठमाडौँ त्यही स्कुल नलेखिदिनु होला।
केही होला क्या, त्यही भएर ग्यालेक्सी काठमाडौँ भनेको छ।
हाम्रा
खास गरी धरान चाहिँ खेलकुदको सहर र गल्फमा त हाम्रो पूर्वको एउटै मात्र कोर्स छ। यही कारणले गर्दा धरानमा गल्फको टुर्नामेन्टहरू यहीँ हुने गर्छ र धरानमा गल्फको चाहिँ अहिलेसम्म चाहिँ जे जति कार्यक्रम भइरहेको छ धरान गल्फ क्लब मार्फत भइरहेको छ। अब अहिले पनि यो कार्यक्रम पनि, यो टुर्नामेन्ट पनि धरान गल्फ क्लबकै तपाईँको चाहिँ आयोजनामा हुन्छ। अब स्पोन्सर चाहिँ ग्यालेक्सी काठमाडौँको चाहिँ प्रतिनिधिको रूपमा हाम्रो फर्नेन्डोजी हाम्रै साथीभाइ हुनुहुन्छ, धरान 19 निवासी हुनुहुन्छ। उहाँ काठमाडौँ बस्नुहुन्छ अहिले। उहाँ चाहिँ नि पूर्वको पहिलाको चाहिँ नि राम्रै फुटबल खेलाडी हो, हाम्रै साथीभाइ हो, हाम्रै उमेरको भनौँ न। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र अघि हाम्रो मणिजीले भने जस्तै अब उहाँसँग चाहिँ धरानको साथीहरूको चाहिँ नि अब पुरानै सम्बन्ध, उहाँको यहाँ घर भएको हुनाले र उहाँलाई पनि पहिलादेखि नै साथीभाइले आग्रह गरिरहनु भएको थियो कि एउटा टुर्नामेन्ट गराऊ भन्ने कुरा। अब त्यही आशय अन्तर्गत उहाँले चाहिँ यो टुर्नामेन्ट यसपालि पहिलो संस्करणको लागि 2 लाख रुपियाँ दिनुभएको छ। म यसको निम्ति उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आशा छ यो धरान गल्फ क्लबले यसपालि राम्रो व्यवस्थापनसहित यो ग्यालेक्सी काठमाडौँ ओपन गल्फ टुर्नामेन्ट चाहिँ सम्पन्न हुनेछ र स्पोन्सरले यो टुर्नामेन्टलाई चाहिँ नि हरेक वर्ष निरन्तरता दिने हुनेछ भन्ने विश्वास हामी गल्फ क्लबकै तर्फबाट चाहिँ दिन चाहन्छौँ। र यो टुर्नामेन्ट चाहिँ अब यो शनिबार हुँदैछ 8 बजीदेखि र हामीलाई आशा के छ भन्दाखेरि लगभग 60 प्लस खेलाडीहरू हुनुहुन्छ होला। यो वर्ष थुप्रै टुर्नामेन्टहरू भयो यहाँनिर, अघिल्लो हप्ता मात्रै ग्याप भयो, नभए चाहिँ नि 16 गते मात्रै पनि भएको छ। त्यसले गर्दाखेरि अब अहिले निरन्तर चाहिँ नि टुर्नामेन्ट भएको हुनाले प्लेयरहरू खेलाडीहरू पनि चाहिँ नि सबैजना फर्ममै हुनुहुन्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले 60 प्लस खेलाडीहरू चाहिँ सहभागी हुनुहुन्छ र यसपालि चाहिँ नि अब क्लब, धरान गल्फ क्लब र स्पोन्सरको प्रतिनिधिहरू चाहिँ सरसल्लाह गरेर अहिले चाहिँ नि खेलाडीलाई नै उपयोगी हुने चाहिँ नि सामग्रीहरू, अब गल्फ ब्यागहरू, यो छाताहरू, गल्फ बलहरू, पन्जाहरू चाहिँ को व्यवस्था चाहिँ गरेको छ। त्यसले गर्दाखेरि खेलाडीहरू चाहिँ अत्यन्तै उत्साहित भएको मैले पाइरहेको छु। सबै खेलाडीहरू सहभागी हुनुपर्छ, कोही पनि छुट्नु हुँदैन भन्ने कुरा भएको छ। नभए हिजोसम्म चाहिँ एउटा सामान्य पुरस्कारहरू राखेर गरिन्थ्यो। यो पनि फेरि गल्फ सामानहरू अत्यन्तै महँगो, अब यहाँ किन्दा अलिक महँगो पर्ने र हाम्रो साथीभाइहरूको मेहनतले यो चाहिँ कलकत्ताबाट मगाएको हो। त्यस कारणले गर्दा अब थोरै चाहिँ नि लगानीमा अब राम्रो सामानहरू आएको छ। त्यसको लागि म खेलाडी साथीहरू सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि यो शनिबारको टुर्नामेन्टमा चाहिँ नि सबैजना सहभागी भइदिन आग्रह गर्न चाहन्छु र धरान गल्फलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रायोजकलाई पनि धन्यवाद दिन चाहन्छु।
म धरान गल्फ क्लबको अध्यक्ष हो र मेरो नाम चाहिँ हरिबहादुर राई। र जुन आज यो 2026 साल 3 महिना 14 तारिक चाहिँ शनिबार टुर्नामेन्ट हुँदैछ। यो खेलाउने स्पोन्सर चाहिँ ग्यालेक्सी काठमाडौँ हो। ग्यालेक्सी काठमाडौँ र ओपन टुर्नामेन्ट हो, एमाचर टुर्नामेन्ट हो। र अहिले जस खेलाडीहरूको नामहरू चाहिँ पुरा भएको छैन, लेख्दैछ अलिकति अगाडि हाम्रो गरेर। र यसको खेलाडीको चाहिँ सायद भोलि पर्सितिर चाहिँ पुरा हुन्छ होला, सायद काठमाडौँतिर कता कताबाट आउँछ होला। र जुन चाहिँ यो गेम चाहिँ स्पोन्सर गर्नुभएको उहाँले चाहिँ 2 लाख दिनुभएको छ। उहाँको चाहिँ फर्स्ट टाइम हो यो। यो हामीहरूले राम्रो गऱ्यो भने फेरि नेक्स्ट इयर पनि दिन्छ, फेरि अर्को साल पनि दिन्छ, त्यसरी चाहिँ कन्टिन्यू। यो वर्ष चाहिँ ट्रायलको लागि धरान गल्फ क्लबलाई स्पोन्सर गरेको छ। र अरू चाहिँ अब खेलाडीहरू चाहिँ अब यही धरानको हुन्छ, अन्त विराटनगर, इटहरी, अब काठमाडौँबाट आउने कुरा सुनेको छौँ, आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन, जे होस्। र अरू चाहिँ नर्मल अब हामी साधारण अब गेमहरू टुर्नामेन्टहरूको प्राइजहरूको सबै अघि हामीले दिइ पनि सकेको छौँ। त्यो प्राइजको लिस्टमा चाहिँ निकै यसपालि एक प्रकारको रमाइलो गेम हुने भयो। जस्तो छाता, ब्याग, बलहरू चाहिने पर्ने कुराहरूमा चाहिँ एकदम राम्रो यसपालि टुर्नामेन्ट हुने भएको छ।
प्राइज मनी नराखेर त्यो पुरस्कार नै?
पुरस्कार नै राखेको छ।
ए हजुर, जुन सामानहरू
जुन खेलाडीलाई चाहिनु पर्ने सामानहरू चाहिँ उपलब्ध गरेको छ।
गरेको।
अब गल्फ अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलिरहेको कुरामा प्रश्नमा चाहिँ आजै धरानको पहिलो अघिल्लो सालको नम्बर 1 प्रो शुक्र बहादुर राई अहिले इन्डोरामा भेन्चर्स भन्नेमा बाहिर विदेशमा खेलिरहनु भएको छ होइन।
शुक्रबार
नेपाललाई प्रतिनिधित्व गरेर विभिन्न चाहिँ विधामा अघिल्लो संस्करणहरूमा पनि नेपालबाट धेरै खेलाडीहरू गइसक्नु भएको छ नेपाललाई रिप्रेजेन्ट गरेर र राम्रो पर्फर्मेन्स गर्न सक्नु भएको छ। तसर्थ र विदेशी खेलाडीहरू पनि यहाँ नेपालमा आएर खेल्नुहुन्छ। यो एउटा गल्फ भनेको एउटा नेटवर्किङ हो। सबै तहका खेलाडी एमेच्योर छ, यसमा प्रोफेसनल हुन्छ, त्यस्तो खेलाडीहरू खेल्ने पार्टिसिपेट गर्न पाइन्छ। र यो गल्फले चाहिँ टुरिज्म पनि एकदम धेरै प्रमोट गर्छ। जस्तै धरानमा यहाँ अब भारतबाट पनि आउनुहुन्छ विभिन्न गेमहरूमा बेलामा खेल्नलाई होइन, अरू अरू ठाउँबाट पनि आउनुहुन्छ। So internal tourism, international tourism पनि एकदमै प्रमोट हुन्छ र व्यावसायिक एकदम व्यवसायीहरूले खेल्ने गेम पनि हो, नेटवर्किङ पनि हुन्छ। जस्तै अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि खेल्नुहुन्छ, उहाँहरूको मिटिङहरू कतिपय मिटिङहरू गल्फ कोर्समै सुरु हुन्छ अनि अन्त्य गल्फ कोर्स सिद्धाखेरि अन्त्य हुन्छ।
सिधै
संसारभरि यो खेलले चाहिँ एकदम एकदम इन्ट्रेस्टिङ गेम पनि हो र यसले चाहिँ स्पोर्ट्स, यसले एकदम धेरै ठुलो डिसिप्लिन पनि सिकाउँछ एक्चुअली होइन, एकदम रुल एकदमै कडा हुन्छ।
हजुर।
तसर्थ यो गेमको महत्त्व अत्यन्त धेरै छ र हामी खुसी छौँ कि धरानमा यति खालको स्तरीय कोर्स छ, जसलाई चाहिँ अब हामी आफै धरान गल्फ कोर्स र कोशी गल्फ एसोसिएसन लगायत अरू संस्थाहरू मिलेर यसलाई प्रमोट गरिरहेछौँ। मेरो नाम सुयश प्याकुरेल, म कोशी गल्फ एसोसिएसनको प्रेसिडेन्ट।